नमस्कार। आज हामी यहाँ डिस्ट्रिक्ट मेजिस्ट्रेटमा आएका थियौँ। एकदम इम्पोर्टेन्ट इस्यु। हालै अक्टोबर 4 तारिक एकदमै भयावह स्थिति थियो दार्जिलिङ पहाडभरि। प्राकृतिक प्रकोपले है सबै मानिसहरूको घर ज्यानमालको क्षति भएको थियो। अनि त्यसमा सबैजना मानिसहरू आहत बनिएको थियो। त्यति बेला केन्द्र सरकार राज्य सरकार पनि मैदानमा थिए होइन। त्यो मुताबिक सबै मानिसहरूले, इलेक्टेडहरूले, यहाँको जिटिएले, पञ्चायतले सबैले आफ्नो आफ्नो तौर तरिकाले सबै मान्छेहरूको जसको चाहिँ क्षति भएको थियो त्यसको लिस्टहरू बुझाएको थियो। अनि त्यसको एउटा ग्रान्ट पनि आएको थियो भन्ने हामीले सुन्यौँ, तर कहाँ आयो कसरी आयो त्यो हामीलाई थाहा भएन भिक्टिम्सहरूपट्टि। तर पछि जान्न आयो, बिचमा बिजनबारीमा एउटा लिस्ट सार्वजनिक भयो, जुन चाहिँ सार्वजनिकमा भिक्टिम्सहरूले पाउनुपर्ने मान्छे बेनिफिसियरीहरूले नपाएर नपाउनु पर्ने बेनिफिसियरीहरूले पायो। कति पाउनु पर्ने जेन्युनहरूले पनि पायो, त्यसमा इलेक्टेडहरूले पनि पायो, त्यसमा एकदम इलेक्टेड सभासदको परिवारहरूले पनि पायो, कतिजना इलेक्टेड मेम्बरहरूले पनि पायो पञ्चायतको। अनि हामीले हालै हाम्रो टिमले सुकियामा बिडिओलाई पनि निवेदन गरेका थियौँ कि यो जति लिस्टहरू छ, जतिजनाको पनि यो डिजास्टरमा क्षयक्षति भएको छ, उहाँहरूको लिस्ट चाहिँ सार्वजनिक गरिदियोस् भनेर हामीले उहाँहरूलाई भन्यौँ बिडिओमा। र त्यो बिडिओहरूले हुन्छ हामी डिएमलाई भनेर यो प्रयास गर्नेछौँ भनेर भन्यौँ। अन्त धेरै दिन भयो यो लिस्ट सार्वजनिक भएको छैन। हाम्रो त्यही डिमान्ड छ, हाम्रो ज्यादा डिमान्ड छैन। आज हामी डिएम साहेबलाई यहाँ भेट्नु आएको थियौँ, तर एसआइआरको कारणले गर्दा उहाँ आउट अफ स्टेसन हुनुहुँदैछ। हामीले उहाँलाई चिठी चाहिँ छोड्यौँ, तर फेरि हामी डिएम साहबलाई फेरि पर्सनल भेट्नु आउने नै छौँ यसको लागि। र हामीले यसमा यो चिठीमा यो हाउस ग्रान्ट चाहिँ ब्लक र म्युनिसिपालिटीमा जुन चाहिँ डिजास्टर भएको छ त्यो एरियामा यो चाहिँ एकदमै ट्रान्सपेरेन्सी होस् भनेर हामीले निवेदन गरेका छौँ। अनि यो छिटोभन्दा छिटो लिस्ट चाहिँ सार्वजनिक गरिदियोस् ताकि जनतामा जसको घरहरू तहस नहस भएको छ उहाँहरू पनि ढुक्क होस्। अहिले आज त चिन्तामा पो पर्यो उहाँहरू। त्यो छेउकै मान्छेले जो चाहिँ आफ्नै बलबुतामा बनाउन सक्ने परिस्थिति भएको मान्छेको चाहिँ डङ्कीडङ्क पैसा पस्यो, जो चाहिँ एकदमै निम्न वर्ग एउटै घरमा मात्रै थियो, अहिलेसम्म बाहिर बसिरहेको छ, उनीहरूको चाहिँ लिस्टमा नामै छैन। त्यो त हताश हुने कुरा नै हो नि। त्यसले गर्दा हाम्रो एकदम विनम्र निवेदन छ, आज डिएम साहबले हाम्रो चिठीहरू पाउनुहुन्छ, बिचमा हामी आएर पर्सनल उहाँलाई पनि भेट्नेछौँ। तर जति पनि मान्छेहरू हताश छन् अहिलेसम्म, उहाँको आफ्नो पकेटको पैसाले त उहाँहरू बनाउने स्थितिमा छँदै नै छैन। तर एउटा काहीँ न काहीँ आशाको किरण उहाँहरूले देख्नु भएको थियो कि एचजे ग्रान्डमा चाहिँ उहाँहरूको पनि काहीँ न काहीँ अलिकति भए पनि पैसा आउँछ र हामी पनि सुरु गरौँ र हाम्रो घरमा फेरि हामी फेरि फर्किनेछौँ भन्ने एउटा जुन चाहिँ एउटा झिनो आशा थियो त्यो पनि तहस नहस भयो। त्यो त झन् एकदमै झन् नराम्रो स्थिति भयो अस्ति डिजास्टर आएको भन्दा पनि। किनभने छेउकै धनी धनी मान्छेहरूले, एउटा सभासदको छोराहरूले जसले चाहिँ फेरि पनि आफ्नै बलबुतामा गर्नु सक्छ, हुन त उहाँहरूको पनि आफ्नो अधिकार होला, तर कसरी चाहिँ उहाँहरू पहिला र हाम्रो गरिब दुखी मान्छे चाहिँ पछि। त्यसले गर्दाखेरि यो लिस्ट चाहिँ छिटोभन्दा छिटो सार्वजनिक गरिदोस् भनेर हामी डिएम साहबलाई एकदमै निवेदन गर्दछौँ, ताकि मान्छेमा यो जुन चाहिँ त्रास छ यो त्रास ठुलो नहोस्, यसमै सम्म बनाउनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो गाउँले हात जोडी आइजिजिएफको तर्फबाट हामी एकदम बिन्ती गर्न चाहन्छौँ डिएम साहबलाई कि यो डिजास्टरमा भएको लिस्ट छिटोभन्दा छिटो सार्वजनिक गरिदोस्, ताकि जुन चाहिँ हाम्रो गरिब दुखी मान्छेहरूको घर तहस नहस भएको छ उहाँहरूमा जुन चाहिँ एउटा झिनो आशा छ त्यो झिनो आशा सत्यमा परिणत होस् भन्ने हाम्रो सोचाइ छ। अनि हाम्रो एकदमै नम्र निवेदन छ डिएम साहबलाई कि तपाईँ यहाँ आउनुभयो, हामीले तपाईँलाई राम्रोसँगले welcome पनि गर्नु पाएको छैन। आज हामी तपाईँलाई welcome गर्ने इच्छा थियो, तर हामीले तपाईँलाई भेट्न सकेनौँ। फेरि पनि बिचमा तपाईँलाई भेट्ने नै छौँ भन्ने बाचा गर्दै यो दुई शब्द यहाँ राख्न चाहन्छु।